हेलो साथीहरू, welcome back to my channel. साथीहरू, के तपाईँहरू पनि सफल लगानीकर्ता बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सर्वप्रथम ठुला लगानीकर्ताहरूले अपनाउने रणनीतिहरूको बारेमा जान्नु जरुरी हुन्छ। खासमा भन्नुपर्दा ठुला र साना लगानीकर्ता भनेको ज्ञान र पैसाको आधारमा छुट्याउन सकिन्छ। जोसँग ज्ञान र पैसा दुवै छ भने तिनीहरू ठुला लगानीकर्ता हुन् र जोसँग ज्ञान र पैसामध्ये कुनै एक छ भने तिनीहरू साना लगानीकर्ता भन्ने बुझिन्छ। त्यसैले आजको यस भिडियोमा ठुला लगानीकर्ताहरूले अपनाउने रणनीतिहरूको बारेमा बुझ्नेछौँ। सो साथीहरू, भिडियो स्किप नगरिकन अन्तसम्म चाहिँ हेर्नुहोला ताकि तपाईँहरूले सम्पूर्ण रणनीतिहरूको बारेमा राम्ररी बुझ्न सक्नुहुनेछ। सो आउनुहोस्, भिडियोलाई सुरु गरौँ। सर्वप्रथम त पहिला च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक र साना लगानीकर्ता यानि कि जो सेयर मार्केटमा इन्ट्रेस्टेड राख्न चाहनुहुन्छ त्यहाँहरूले चाहिँ यो भिडियो सेयर गर्न चाहिँ नभुल्नुहोला। साथै कुनै जिज्ञासा मन लाग्यो भने कमेन्ट गर्न चाहिँ नभुल्नु। सो आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नेप्सेमा नाफा बढाउनका लागि तथा ठुला लगानीकर्ताहरूले अपनाउने रणनीतिहरू यहाँ प्रस्तुत गरिएको छ। एक नम्बरमा बजार र बजारका क्षेत्रहरूको बारेमा बुझ्नु। विभिन्न क्षेत्रहरूको प्रदर्शन जस्तै ब्याङ्किङ, जलविद्युत, बिमा कम्पनीहरूको बारेमा अध्ययन गर्नुहोस् र आर्थिक र राजनीतिक घटनाक्रमले नेप्सेको प्रवृत्तिमा असर गर्दछ, त्यसैले ताजा जानकारी राख्नुहोस्। साथै नेप्सेको आधिकारिक वेबसाइट र आर्थिक समाचार प्लेटफर्महरूको प्रयोग गर्नुहोस्। त्यस्तै दुई नम्बरमा रहेको छ अन्डर भ्यालु स्टकहरूमा लगानी गर्नु। मूल्यभन्दा कममा व्यापार गर्ने कम्पनीहरूलाई आधार मानेर पहिचान गर्नुहोस्। त्यस्तै स्टकको मूल्याङ्कन गर्न पी रेसियो, पिभी रेसियो जस्ता औजारहरूको प्रयोग गर्नुहोस्। त्यस्तै तिनमा रहेको छ आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नु। सबै पैसा एउटै क्षेत्र वा एउटै स्टकमा नलगाउनुहोस्। ग्रोथ स्टक, डिभिडेन्ड दिने स्टक र ब्लू चिप कम्पनीहरूमा पनि लगानी गर्नुहोस्। त्यस्तै चार नम्बरमा रहेको छ टेक्निकल एनालाइसिस। प्राइस चार्ट र टेक्निकल औजारहरूको प्रयोग गर्नुहोस्, जस्तै मुभिङ एभरेज, आरएसआई, बोलिङ्गर ब्यान्ड इत्यादिहरूको प्रयोग गरेर कम्पनीको टेक्निकल एनालाइसिस गर्न सकिन्छ। प्रवेश र निकास बिन्दुहरू पहिचान गर्न सक्नुहोस्। इन्टर एन्ड एक्जिट पोइन्टहरूको बारेमा पनि फिक्स गर्नुहोस्। त्यस्तै पाँचमा रहेको छ डिभिडेन्ड घोषणा फाइदा लिनुहोस्। डिभिडेन्ड घोषणाको फाइदा पनि लिने स्टकहरूको सिलेक्सन गर्नुपर्ने हुन्छ। डिभिडेन्ड घोषणाका बेला स्टकहरूको मूल्य प्राय बढ्छ। घोषणा अघि किन्नुहोस् र पछि बेच्नुहोस्, तर कर र नियमहरूलाई ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै 6 नम्बरमा रहेको छ आइपिओ र एफपिओमा सहभागी यानि कि लगानी गर्नु। नेपालमा प्रारम्भिक सार्वजनिक प्रस्ताव यानि कि आइपिओले प्राय राम्रो नाफा दिन्छ। आउने आइपिओहरूको जानकारी राख्नुहोस् र रणनीतिक रूपमा आवेदन गर्नुहोस्। त्यस्तै सातमा रहेको छ स्टप लसको आदेश प्रयोग गर्नु। बजारले उल्टो दिशा लिएमा नोक्सानीलाई कम गर्न स्टप लस स्तर सेट गर्नुपर्ने हुन्छ। त्यस्तै आठमा रहेको छ आर्थिक प्रतिवेदन अध्ययन गर्नु। कम्पनीहरूको त्रैमासिक र वार्षिक प्रतिवेदन अध्ययन गरी उनीहरूको प्रदर्शन बुझ्नुपर्ने हुन्छ। त्यस्तै 9 नम्बरमा रहेको छ बजार नीति र नियमहरूमा ध्यान दिनुपर्ने हुन्छ। सेबन र नेप्सेका नियमहरूलाई बुझ्नुहोस्। मौद्रिक नीतिहरूको जानकारी राख्नुहोस्, जसले बजारमा तरलता प्रभाव पार्दछ। त्यस्तै 10 नम्बरमा रहेको छ अनुशासन र धैर्यता अपनाउनुहोस्। भावनात्मक व्यापार नगर्नुहोस्। लामो अवधिको लागि लगानीको योजना बनाउनुहोस् र त्यसमा स्थिर रहनुहोस्। सो यस्तै तपाईँहरूले 10वटा रणनीतिहरू अपनाएर तपाईँ आफ्नो लगानीको सुरक्षित व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, तपाईँहरू चाहिँ यिनी कुराहरूको लागि नेप्सेको वेबसाइट चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। त्यस्तै विभिन्न प्रकारका मिडियाहरूको बारेमा अध्ययन गर्दाखेरि तपाईँहरूले चाहिँ सेयर सम्बन्धी जानकारी छिटै पाउन सक्नुहुन्छ। सो यिनी उपायहरू तपाईँ पालना गरेर दीर्घकालीन रूपले नेप्सेमा नाफा बढाउन सक्नुहुन्छ तथा ठुला लगानीकर्ताहरूले पालन गर्ने पर्ने नियमहरू, रणनीतिहरू पनि यही हो। तपाईँहरूले यस्तै रणनीतिहरू अपनाएर आफ्नो लगानी चाहिँ बढाउन सक्नुहुन्छ। हवस् त साथीहरू, भिडियो यति नै रहेको छ। भिडियो पक्कै पनि तपाईँहरूलाई मन परेको होला। भिडियोलाई लाइक गरेर सेयर गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला है साथीहरू। धन्यवाद।